सो हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फुटी फ्यु नेपालमा, जहाँ तपाईँले वुमेन्सको फुटबल सम्बन्धी लेटेस्ट न्युज एन्ड अपडेटहरू पाउन सक्नुहुन्छ। यदि च्यानल नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो प्रीति राई हङकङ जाने जुन हल्ला थियो त्यो हल्ला भने साँचो भएको छ। आज प्रीति राई हङकङ जाँदै हुनुहुन्छ। अब प्रीति राईको फ्यानहरू भने चाहिँ कन्फ्युजमा हुनुहुन्छ कि प्रीति राई त हङकङ जानुभयो, अब उहाँ लुम्बिनी कप खेल्नुहुन्छ कि नै भनेर चाहिँ सबैको मनमा चाहिँ एउटै प्रश्न हुनसक्छ। So let me clarify you. आज 18 अप्रेल यानि कि दुईटा इभेन्ट एकैचोटि। पहिलो इभेन्ट भनेको हङकङ इभेन्ट र दोस्रो इभेन्ट भनेको लुम्बिनी कप। आज एकै दिन यी दुईटा इभेन्टहरू हुँदैछ, जसमा प्रीति राई हङकङ जानुभएको छ भने प्रीति राई चाहिँ लुम्बिनी कपमा हुनुहुन्न अहिले। अब प्रीति राई किन हङकङ जानुभयो भन्दाखेरि हङकङका आयोजकहरूले चाहिँ प्रीति राईलाई पहिला नै सोधिसकेको थियो कि तपाईँलाई चाहिँ हामी हङकङमा स्पेसल गेस्टको रूपमा बोलाउँदैछौँ, तपाईँ आउन सक्नुहुन्छ कि नै भनेर पहिला नै लुम्बिनी कप हुनुभन्दा अगाडि नै हङकङको चाहिँ आयोजकहरूले चाहिँ उहाँलाई चाहिँ सोध्नु भएको थियो, जसमा चाहिँ प्रीति राईले चाहिँ म फ्री छु, फ्री भयो भने म आउँछु भनेर चाहिँ भन्नुभएको थियो। र त्यसको केही दिनपछि फेरि यता लुम्बिनी कपको सुरुवात भयो। अब फेरि उता हङकङ भने प्रीति राई आउने खबरले सबै हङकङवासीहरू खुसी हुनुहुन्छ, सबैजना त्यहाँ प्रचार प्रसार गरिसकेका छन् कि प्रीति राई आउँदैछ भनेर सबैजना एक्साइटेड भइसकेका छन्। टिकटहरू बुकिङ भइसकेको छ, टिकटहरू सोल्ड आउट भइसकेको छ। त्यो कारणले पनि प्रीति राई हङकङ जानुभएको हो। र यता फेरि लुम्बिनी कपको आयोजकले चाहिँ प्रीति राई हङकङ जाँदै हुनुहुन्छ थाहा पाएपछि एपिएफको गेम भने सार दिएको छ, यानि कि एपिएफको गेम नजिकमा नराखेर एपिएफ गेम अलिक टाढा राखिदिएको छ, 8 गते रहेको छ, जुन आज 5 गते भयो, अबको 3 दिनपछि चाहिँ एपिएफ गेम रहेको छ। यसको मतलब आज हङकङ इभेन्टमा प्रीति राई जाँदै हुनुहुन्छ र भोलि अथवा पर्सिमा प्रीति राई फर्किनुहुन्छ र फर्केको लगातै प्रीति राई लुम्बिनी कप खेल्न जानुहुन्छ। सो अहिले एकदम चर्चित प्रीति राई जता पनि हाई हाई भएको हुँदा, जता पनि सुपरस्टार भएको देख्दा चाहिँ एकदमै खुसी लाग्छ र यो हाम्रो लागि गर्वको कुरा पनि हो। र हुँदाहुँदै अहिले प्रीति राई हङकङ पनि जानुभएको छ, झन् धेरै हाम्रो लागि गर्वको कुरा हो। सो बेस्ट विसेस भन्न चाहन्छु प्रीति राईलाई र छिटोभन्दा छिटो चाहिँ लुम्बिनी कपमा आउनु होला है त। I guess अब भन्दा तपाईँले बुझ्नुभयो होला कि प्रीति राई हङकङ किन जानुभयो र एपिएफमा फेरि लुम्बिनी कप खेल्नुहुन्छ कि नै भनेर तपाईँले सबै कुरा बुझ्नुभयो होला। यदि बुझ्नु भएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। र यस्तै लेटेस्ट अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। फर the last time म के भन्छु भन्दा मेरो आवाज अलिकति बसेको छ र यसको कारण भनेको चाहिँ अपडेटहरू दिँदाखेरि अलिकति चिच्याएर बोल्नुपर्ने हुन्छ। मैले भिडियो टिकटकमा पनि हाल्छु, सो टिकटकमा हाल्दाखेरि अलिकति चाहिँ पावरफुल पाराले बोल्नुपर्ने हुन्छ, अलिकति एक्साइटमेन्ट पाराले बोल्नुपर्ने हुन्छ, चिच्याएर बोल्नुपर्ने हुन्छ। सो त्यही भएर मेरो आवाज बसेको छ। This is only just for you guys, तपाईँहरूको लागि है, just only for you guys. So त्यही भएर मेरो वर्कलाई चाहिँ एप्रिसिएट गरिदिनु होला भन्न चाहन्छु र wish you a very good luck Priti Rai. छिटोभन्दा छिटो चाहिँ लुम्बिनी कपमा आउनु होला, हामी सबै तपाईँको प्रतीक्षामा बसेका छौँ। Thank you so much.